छिट्टै अब हाई बेबी, के गरेको? आपा एकचोटि हान्टुको। मेरो प्लान नै फ्लप भयो क्या। ओ my God. सेवा अनि नमस्ते सबैजनालाई, मेरो अर्को नयाँ भिडियोमा फेरि पनि हजुरहरूलाई स्वागत छ। अनि आज चाहिँ यसरी कामको सुरुवात हुँदैछ है। आपा मेरो सघाउन आउनुभयो। हिजो पनि आपाकै कुरा गरिरहेको थिएँ, उहाँ नै हुनुहुन्छ मेरो आपा। अनि जहिले आपा आउनु हुँदा चाहिँ म भिडियो बनाइरहेको छु नि त, अनि कराउनुहुन्छ क्या मलाई। मम्मीले यहाँ सुँगुरको लागि चारो पकाउनु भएको थियो। मम्मी चाहिँ कहाँ जानुभयो? मैले नि हिजो त्यति सबेरै झरेको, घाम पनि यति माथि थियो, तर पनि मैले भिडियो निकाल्दा निकाल्दै कतिचोटि के निकाल्दा फेरि निकालेन के, निस्केन भनौँ न, निस्केन। अनि फेरि दुईचोटि गर्दाखेरि चाहिँ निस्क्यो। अनि निकालिसकेपछि भिडियो फेरि अपलोड गर्नुपर्ने हुन्छ, त्यहाँ पनि कति ढिलो भयो। त्यही भएर मेरो काम चाहिँ हिजो सकिनँ। यदि त्यति बेला मैले मेरो काम लिएरै झर्नु भनेको, तर छिटो हुन्छ भने चाहिँ किन काम लिएर झर्नु, त्यहाँ तलको मेरो काम सकेर भिडियो अपलोड गरिसकेर घरमा आएर काम गरौँ न भनेर त्यो सोचले म झरेको होइन। मेरो प्लान नै फ्लप भयो क्या। ओ my God. अनि त्यहाँबाट यति चाहिँ बाँकी छ मेरो चोया। राति पनि उकाइरहेको थिएँ नि त, त्यति मैले उकाएँ। त्यही हो। ब्याट्री पनि चार्जमा हाल्नुपर्ने छ। भर्खर मैले भिडियो एडिट गरिसकेँ, तर प्रायः म चाहिँ राति नै भिडियो एडिट गरेको हुन्छु कि, तर पनि कस्तो थाकेको हुन्छ कि, त्यही भएर सक्दै सकिनँ। त्यही भएर आज चाहिँ हिजोको भिडियो चाहिँ छोटो थियो, त्यही भएर मैले चाहिँ यति छिटै गरिसकेँ भनौँ न। अन्तिमसम्म हेर्नु होला, आज एकदम रमाइलो हुन्छ आमासँग है। तर कस्तो खाले रमाइलो, अहिले एकछिनमा ढुट्टो हुन्छु होला म। बाँस काट्नुको लागि बाँसै छैन। अस्तिको दिन भेनासँग काटेको, त्यो पनि अलि के भयो के भयो पत्तै पाइनँ मैले त, मेसै पाइनँ क्या। त्यस्तै हुन्छ त, के गर्नु त होइन। म पनि अब गर्छु। अस्तिकै राम्रो थियो कि मेरो स्ट्यान्ड चाहिँ, अहिले यस्तो खाले छ कि अलि सानो छ कि, त्यही भएर गर्नै मिलेन। यहाँ आपा, यो यसरी चप्पलले उ गर्नु आपा। घाम पनि के साह्रो लागेको हौ, रिस उठ्ने। तर मेरो चोयाहरू चाहिँ सुकिरहेछ यो घामले। मम्मी बारीदेखि नै आउनुभएको छैन हौ, के साह्रो आज त रिस उठाउनु भएको छ। हाई बेबी, के गरेको? गर्मी भयो भने उता ओततिर बस्न। म नकर है। मम्मी नि बारी निस्किनु भएको, अब हेर न, घर नै आउनुभएको छैन क्या। छ्या, त्यही भएर म मम्मीलाई बोलाउन बाध्य भएँ। त्यही भएर मम्मीकोतिर जाँदैछु म। आज मम्मीलाई खाना पकाउनुहुन्छ, सबै गर्नुहुन्छ भनेको त कस्तो मान्छे रहेछ, आएर गर्छु भन्ने मान्छे पनि यस्तो गर्छ। रिस उठ्ने, पक्नु जानेको छु। ओह, कोदो रोप्दै हुनुहुन्छ। टमाटरहरू जताततै छ।
मम्मीले थाहा छैन कि म आइपुगेको। म मम्मीलाई प्र्याङ्क गर्छु ल एकछिन, खाना केही पनि पकाएन भनेर। म दिके ढिलो ल ल नि दिके लङ मङ। रिसाउनु भयो। कराउनु भयो। आमा, लु न खिम ढाचिन। अस्ति यति रोप्नु भएको रहेछ। म दिउँसो घर झरेँ, दिउँसो त के 4 बजी त खाजा खानु झरेको, त्यतै बसेँ। अनि यति रोप्नु भएको रहेछ परदेखि यति। गर्मी भयो, थोरै बिउ थियो, मैले रोपेर आएर अनि खुट्टा मुख सबै धोइवरी खाना खान आँटेको। म चाहिँ यहाँ खान आँटेको। खाना खानुहुन्छ भने आउनु है, को को खानुहुन्छ, तर एकदम मिठो पकाएको। उकमा दिमा, आइदा उक टुङ दिसुङ दे। ए, घाम कहाँ छ घाम? के साह्रो घाम, के साह्रो घाम। आप्पा आराम गर्दै हुनुहुन्छ। अब म काम गर्छु। मैले काम गरेकै छैन आज, किनभने आज मेरो पेट घटेकै छैन के, दुखिरहेको छ। बाँस सकियो। आज चाहिँ दिमाग ह्याङ के गिद्दी खराब भएको छ मेरो, साँच्ची भनेको। कोदोलोहरू एउटा पनि राम्रो भएन भन्दाखेरि पनि कतिवटा चाहिँ अलि भयो, सबै भाँची गयो क्या। अनि त्यही भएर सकिगयो, भाँचेर एकदम बिग्रिगयो। त्यही भएर आपा र म चाहिँ जाँदैछौँ फेरि बाँस काट्नुको लागि। अब बिग्रिसकेको छ, आज मात्र यस्तो भएको क्या, होइन? तर यस्तो हुँदैन, आज मात्र खोइ के भएको थाहा भएन। सो हामी चाहिँ जाँदैछौँ। आपा, एउटा धान्टुको दि लाप्सी। आपा धान्टुको नक्टे यो। म याक याक नि लप्सी चाहिँ। आपा यो म नक्टे याक याङ दे म यो। लप्सीको बोट, लप्सी, आपाले। आपा हालेन लोखन यो। त्यो, दे, दे, दे। भयो, भयो, भयो। तर राम्रोसँग उ भएको छैन है, तर अमिलो चाहिँ छ। पानी पर्दैछ क्या। होइन, के के भइरहेछ? यत्रो मौसम सफा छ र पनि पानी पो पर्दैछ त हौ। के भएको? हँ? आपाले अब काट्नुहुन्छ है, यता हेर्दै हुनुहुन्छ बाँस। अब मलाई के थाहा। रङ्गी चङ्गी बैसामा फुलेकी र माया धपक्कै बलेकी, गोली सिसाको ए गोली सिसाको, मेरो माया किन रिसाको, यता जा खबर झन् माया नल झन् मारा नल ए नल है छोड्के नजर के कस्तो कस्तो गीत गाउनु पनि आएन। काट्नु हुँदैछ। Start now. पानी पर्दैछ साथीहरू, पानी पर्दैछ। बाँस काट्नु गएको होइन, पानीले भेटाएर भिजी गयो। बत्ती चाहिँ छैन, तल्लोपट्टि चाहिँ बत्ती छ कि छैन, अब झर्नुपर्ने हुन्छ। म चाहिँ छाता ओढेर। मम्मी पनि घर आउनुभयो। यति बेला घाम के लगिरहेको थियो होइन, घाम थियो, यति बेला नै पानी पर्यो। यस्तै हुन्छ छ्या। को मान्छे मर्नु आँटेको छ, मरिसकेको छ। आएको थिएन। गरिदेऊ नजरैको इसारा, बुझिदेऊ मेरो मनको विचार, म त परेको छु तिम्रै भर। भिडियो अपलोड गर्न झर्दैछु म चाहिँ। घाम पनि त्यहाँ माथि छ। यति बेला चाहिँ 5 बजेर 14 मिनट गएको छ है। Let's see कति बेला भिडियो अपलोड गर्छु त। टाइममा हुँदैन क्या होइन। आफ्नो फोनमा एमबी भयो भने चाहिँ, नेट भयो भने चाहिँ मात्र टाइम टाइममा हाल्न पाइन्छ। अब गयोभरि एडिट गरेको भिडियो बाहिर निकाल्नुपर्छ। बाहिर निकालिसकेपछि फेरि पनि फेरि युट्युबमा त्यहाँभित्र हाल्नुपर्ने हुन्छ। अनि त्यस्तो गर्दा गर्दै कति मिनट लाग्छ कि अब त्यो एडिट गरेको ठाउँदेखि निकाल्न नै कति टाइम लाग्छ नि, त्यसपछि अर्कोमा त्यो हाल्ने ठाउँमा हाल्ने झन् कति टाइम लाग्छ। त्यस्तै त्यस्तै भएर चाहिँ ढिलो हुन्छ क्या, टाइममा हुँदैन। म चाहिँ आज यति उज्यालोमा घर निस्किँदैछु। हिजो त यति बेला हालिसकेकै थिइनँ मैले भिडियो होइन, अनि भिडियो चाहिँ अघि नै अपलोड गरिसकेको थिएँ, अनि डाउनलोड गर्दा गर्दै ढिलो भयो। अनि अब मम्मी चाहिँ घरमा हुनुहुन्छ कि हुनुहुन्न, खाना पकाउँदै हुनुहुन्छ कि पकाउनु हुँदै छैन। आपाले ढिलो भयो, आपाले एक्लै छोडेर आएको नि त म, छिट्टो आउँछु भनेर, तर छिटो नै भयो। आज छोटो भिडियो थियो नि त, त्यही भएर छिट्टै अपलोड। अबै बास! रोक, रोक। मेरो सातो नै लगेर गयो तिनीहरूले। चाराहरू पनि कस्तो यस्तो भुइँमा नि सुत्छन् त हौ अन। पारी पनि छिन्ताङतिर पनि बत्ती छैन। त्यसपछि लेपाग्री बस्तीतिर छ त, उता पनि देखिँदैन, सायद छैन होला, त्यही भएर देखिँदैन। खाना थाल्नु भएको छ अँध्यारोमा क्या, त्यही भएर यसो बत्ती देखाउन भनेर।
भात पनि खाइसकियो, मम्मी खाँदै हुनुहुन्छ, आपाले पनि खाना खाइसक्नुभयो। यस्तो छ। अब आपा फर्किनुहुन्छ। पारी चाहिँ बत्ती आएको नै छैन, आउँदैन होला। ए, नभए त देखिन्छ नि त। अँध्यारो न अन्धेरो छ, अन्धेरो छ, अन्धेरो छ यो रात आज किन लामो लाग्दैछ। सयौँ कोल्टी फेरिसके तर निन्द्रा आउँदैन, सधैँ झैँ आज पनि जुन चम्किरहेछ।
अरे।
अब चाहिँ म आजसम्म मात्र भिडियो होइन, मैले भिडियो बनाएको हो। अनि के भन्छ भने अब भोलिदेखि सरासरी काम गर्नुपर्ने हुन्छ बारीमा। अनि भिडियो त बनाइराखेको हुन्छु, तर पनि एडिट गर्दा गर्दा भिडियो बनाउँदा बनाउँदै कस्तो कस्तो हुन्छ क्या मलाई चाहिँ। त्यही भएर म चाहिँ अब केही समय चाहिँ म भिडियो बनाउँदिनँ। अनि कोदो अलि हेरौँ न कति बेला मन लाग्छ। अनि केही समय चाहिँ म भिडियो बनाउँदिनँ भन्दै आजको भिडियो यतिसम्म नै भन्दै हजुरहरूसँग बिदा हुन चाहेँ, जसले मेरो भिडियो हेर्नुहुन्छ। अनि thank you, thank you, thank you. अनि कसले नयाँ भनौँ न कता कता पुगिरहेछ होइन, फुल मेरो भिडियो हेर्ने मान्छे त म छ जस्तो त लाग्दैन, तर पनि होइन यदि हेर्नुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु है भन्दै बिदा हुन चाहन्छु। Bye bye.